गृहमन्त्री सुदन गुरुङको बिचौलियासँग नाम जोडियो।
त्यो कुरा अपराधजन्य हो भने नैतिक दायित्व लिनुपर्छ। त्यो कुरा मिडिया ट्रायल हो भने आवश्यक पर्दैन। आफू केही नगर्ने, सुतेर तास खेलेर क्यारम बोर्ड खेलेर दिन काट्ने अनि महँगो भयो भन्ने, त्यो यदि सस्तो चाहिएको भने त उत्पादन गर्नु पर्यो, खर्च कटौती गर्नु पर्यो। ठ्याक्क के हो भने बाबु, बन्द भएका उद्योगहरूको पुनर्स्थापना गर्नुपर्छ। त्यसपछि
सजिलो छ भन्ने बित्तिकै बन्द भएका उद्योगहरू चल्न।
सजिलो छैन भने किन गफ गर्ने त, अनि किन प्रधानमन्त्री हुने त फेरि? त्यसपछि किशोर आफै भ्रष्ट हो भन्नेतिर गयो, यो ज्यानमारा हो भन्नेतिर पनि गयो। यो चाहिँ भाइको एकदम राम्रो प्रश्न छ। अब पत्रकारहरूको खतरा के छ भने सुरेन्द्र केसीले एयरपोर्टैबाट जाएर किशोरलाई ज्यानमारा भने भन्ने, त्यसको लागि कस्तो कदम, जस्तो अहिले बालेन शाहले चाहिँ कडाइका साथ त्यसलाई चाहिँ ठोकिदिने भन्ने खालको, बालेन शाहले युनिभर्सिटीमा हात हालेको कुरा, विद्यार्थीहरू उब्रेको कुरा, 100 दिनको सुविधा उनीहरूलाई हामीले दिनुपर्छ।
एक हप्ताको युरोप बसाइ पछाडि राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी नेपाल आइपुग्नु भएको छ। नेपालको राजनीतिक अहिले केही चर्चाको विषय बनेको छ। राजनीतिक उथलपुथल उहाँ विदेशबाट आइसक्दा नेपालमा एक प्रकारको चर्चा पनि सुरु भएको छ। सुरुमा उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब नमस्कार, स्वागत गऱ्यौँ।
ल हवस्, धन्यवाद।
कस्तो लागिरहेछ डाक्टर साहब, एक हप्ताको युरोप बसाइ नेपालको पाइला टेकिरहँदा कस्तो रह्यो युरोप बसाइ?
अब वास्तवमा मेरो यो चोटिको चाहिँ टर्कीको भ्रमण थियो। टर्कीबाट एउटा प्रोग्राम मेरो जर्मनीमा पनि भन्ने थियो, जर्मनीको चाहिँ स्थगन भयो, टर्कीको मात्रै मेरो भ्रमण सम्पन्न भयो। र यो चोटिको मेरो भ्रमण चाहिँ पुरातत्व, इतिहास र अन्वेषणसँग सम्बन्धित थियो। त्यो अनुसार टर्कीका 5वटा महत्त्वपूर्ण स्थानहरूको मैले अवलोकन गरेँ। त्योसँग जोडिएका ज्ञानहरू मात्रै मूलत लिएर योचोटि फर्केको छु।
राजेशजी,
राजनीतिक कुराहरू त्यहाँ कमै भएको छ। नेपाली समुदायसँग भेटघाटको प्रक्रिया पनि सम्भव हुन सकेन, किन इस्तानबुल र अङ्कारा टर्कीका दुईटा महत्त्वपूर्ण सहर रहेछन्। इस्तानबुल पुरानो राजधानी हो, त्यसपछि अङ्कारामा त्यो राजधानी सरेको छ। इस्तानबुलको जनसङ्ख्या मात्रै मेरो विचारमा नेपाल, सिङ्गो नेपालको भन्दा 4 डबल बढी होला र अत्यन्त भिडभडाका हुँदाहुँदै पनि नेपालीहरूको चाहिँ ठुलो सङ्ख्या त्यहाँ भन्थे। नेपालीहरूसँग चाहिँ मेरो योचोटि त्यस्तो कार्यक्रम हुन सकेन। ती चाहिँ 5वटा पुरातात्विक महत्त्वका ऐतिहासिक स्थलहरूको भ्रमण गरेर ज्ञानको एउटा नयाँ क्षितिज जस्तो दिमागमा हालेर म स्वदेशमा फर्केको छु। खुबै प्रसन्नता भएको छ।
के पाउनुभयो त्यहाँ चाहिँ एक हप्ता युरोप बसिरहँदा के देख्नुभयो डाक्टर साहब?
अब उनीहरूको त त्यही हो, अनुशासन छ होइन, संयमित छन्, एक प्रकार आम नागरिकहरू प्रसन्न छन्, सबै चाहिँ आफआफ्नो जिम्मेवारीमा बसेका हुन्छन्। उनीहरू कसैले कसैलाई लखेटिहाल्नुपर्ने, कसैले कसैलाई चाहिँ उपेक्षा नै गरिहाल्नुपर्ने त्यस्तो खालको छैन। टर्कीको बारेमा मलाई सम्पूर्ण ज्ञान थिएन। योपल्ट मैले टर्की सभ्यता चाहिँ एउटा अत्यन्त प्राचीनतम सभ्यतामध्ये एउटा हुँदाहुँदै पनि त्यो कुरा मेरो दिमागमा उति नभएको त्यो कुरा मैले ग्रहण गरेँ। त्यसपछि टर्कीवासीहरूको एउटा अर्को स्वभावजन्य कुराहरू पनि मलाई यैचोटि थाहा भयो, अनुभूत भयो भनौँ न। किनभने टर्की भनेको चाहिँ मूलत यो इस्लाम धर्मावलम्बीहरूकै देश हो। अब इस्लाम धर्मावलम्बी भन्ने बित्तिकै दारी साली पाले हा हो अल्लाह अकबर यस्तो अल्लाह भन्ने चाहिँ दिमागमा बढी भएको, तर त्यो कुरा चाहिँ बिल्कुल पाइएन र पूर्णतः आधुनिक टर्कीवासीहरूको एउटा मानसिकता चाहिँ त्यस्तो पाएँ एउटा कुरा। अर्को कुरा मलाई एकदम मन परेको, त्यो नेपालीहरूको बिचमा नि म भन्न चाहन्छु, खास गरी युवाहरूलाई चाहिँ त्यो कुरा म अनिवार्य सुनाउन चाहन्छु, अत्यन्त शिष्ट, सौम्य र मधुरो बोल्ने यो कुरा चाहिँ मलाई आश्चर्यको लाग्यो। र अब म आफू पनि चर्को र ठुलो बोल्नेमा अलिकति बदनामै छु। यति कुरा चाहिँ मैले राम्रोसँग सिकेँ। अरू चाहिँ पुरातत्व र इतिहाससँग सम्बन्धित कुराहरू छन्।
नेपाल र टर्कीमा चाहिँ के फरक पाउनुभयो तपाईँ?
त्यो त जमिन आसमानको फरक छ। उनीहरूको विकास अगाडि छ, उनीहरूले इतिहास चेतना उनीहरूसँग उल्लेखनीय मात्रामा छ। हामी यहाँ इतिहास जलाउँछौँ, त्यहाँ उनीहरू इतिहासको संरक्षण गर्छन्। यहाँ हामी इतिहास पुरुषहरूलाई थुक्छौँ, त्यहाँ उनीहरू इतिहास पुरुषहरूलाई पुज्छन्। यहाँ चरम गरिबी छ, त्यहाँ पूर्ण सम्पन्नता छ। यहाँ हाम्रो देशको औद्योगिक उत्पादन भनेको केही पनि छैन, त्यहाँ विदेशको मैले केही पनि देखिनँ।
नेपालमा बालेन सरकार आइसके पछाडि, जेनजी विद्रोह भइसके पछाडि बालेन शाहको चर्चा के पाउनुभयो?
पछि पछि
विदेशतिर अझ बढी छ नेपालभन्दा भन्ने छ, के पाउनुभयो यहाँले?
नहटाउने यार, यसरी नराखिदियो भने क्या यार, के आएर समात्ने हो।
मैले चाहिँ विदेशमा हाम्रो चर्चा हुन्छ र भने त्यस्तो पनि कुरा गर्ने हो र
होइन, 100 प्रभावशाली नेता मध्येमा उहाँको नाम पनि आइरहँदा
अब मैले चाहिँ सुनिनँ त्यो कुरा त्यहाँ।
डोनाल्ड ट्रम्प, सी जिनपिङ सँगै
अनि त्यो हास्यास्पद त त्यस्तो कुरा नगरौँ न। हाम्रो डोनाल्ड ट्रम्प, सी जिनपिङ भनेर अब हार्वर्ड युनिभर्सिटीको प्रोफेसर सुरेन्द्र केसी पनि प्रोफेसर भनेर कहाँ हुन्छ? म मेरो ठाउँमा छु, हार्वर्ड हार्वर्डको ठाउँमा छ, डोनाल्ड ट्रम्प आफ्नै ठाउँमा छन्, हाम्रा बालेन शाह आफ्नै ठाउँमा छन्। 100 इत्यादि भन्ने मिडियाबाजी हो, त्यो उनीहरूले आफ्नो फाइदाको लागि गरेको हुन्छ। त्यस्तो कुराको पछाडि हामीहरू लाग्नु हुँदैन। मुख्य कुरा हाम्रो इकोनोमिक स्ट्रेन्थ के छ त, हामीले रोजगारीमा के गर्न सकेका छौँ, अन्वेषणमा हाम्रो के छ, त्यो हो नि त।
यो तपाईँले चाहिँ त्यहाँ जाँदै गर्दा जेनजी आन्दोलनको प्रभाव चाहिँ कस्तो देख्नुभयो?
त्योबाट त्यो पनि मैले सुनिनँ।
जेनजी आन्दोलनको प्रभावै सुन्नु भएन।
कसरी प्रभाव पर्छ बाबु जेनजी आन्दोलनको प्रभाव अर्का देशमा कसरी पर्छ भन्नु त?
तर देशैभरि जेनजी आन्दोलनले ठुलै प्रभाव पारेको छ भनिन्छ।
अब हामी यहाँ गरौँ न, यहाँ अब यहाँ बरु यहाँ मैले जेनजीको पछाडि बनेको सरकारको खास गरी धरपकडको कुरा, गृहमन्त्रीको कुरा, बालेन शाहले युनिभर्सिटीमा हात हालेको कुरा, विद्यार्थीहरू उफ्रेको कुरा, बरु त्यो सुने बाबु।
एकछिन आउनु
जेनजीको कुरा चाहिँ मैले त्यहाँ सुनिनँ,
अब
बालेन सरकारको बारेमा चर्चा छैन नयाँ?
सुनिनँ
नछेक्नु नि यार, कि यता राख्नु, यता पछाडिबाट आएर समात्नु,
त्यहाँ कसैले गरेनन् चर्चा?
मैले सुनिनँ त्यो, किनभने मेरो नेपालीहरूसँग योचोटि त्यति अन्तर्क्रिया भएन।
जनताजी समात्नु पछाडि आउनु न त, किन छेकिरहेको कि यहाँले त
अब विदेशीहरूले नेपालको र हाम्रो बारेमा त्यत्रो चर्चा गर्ने भन्ने कुरा मैले त सम्भव पनि छैन, त्यस्तो मैले सुनिनँ।
कि यता आउनु कि मलाई समात्नु दिने।
कति हल्ला गरे?
डाक्टर साहब, जस्तो नेपालको इकोनोमीको हिसाबले अब एउटा स्थिर स्टेबल सरकार पाइयो भनेर जसरी भनिरहेको छौँ, अब के गर्न सकिन्छ? युरोपको जस्तो, टर्कीको जस्तो यात्रा यहाँले गरिरहँदा यहाँको सुझाव सल्लाह के हुन्छ?
होइन, अब युरोपको जस्तो टर्कीको जस्तो सपना साच्ने होइन नि त।
नेपालमा कसरी अगाडि बढ्न सकिन्छ?
हामीले हाम्रा सम्भाव्यताहरू के छन्, हामीले विगतमा चुकेको कहाँ हो, हाम्रा विगतका कमी कमजोरी के हुन्, त्यसको जगमा नयाँ सरकार आएको छ, नयाँ एउटा उन्माद आएको छ, युवा समूह फेरि उमेरगत हिसाबले पनि नयाँ छ, अहिले युवा पिँढी छ। अब प्रधानमन्त्री नै 38 वर्षको भनेपछि मलाई लाग्छ 38 वर्षभन्दा माथिको को होला त्यहाँ, एक दुईजना सोनी वाग्ले इत्यादि भए मात्रै, नत्र भने त्योभन्दा मुनि केही छन्। त उनीहरूले के सोचिरहेछन् त, उनीहरूसँग के त्यस्तो योजना छ, उनीहरू यो देशलाई कस्तो बनाउन चाहन्छन्, कता लैजान चाहन्छन्, त्यो कुरा त उनीहरूले खाका देखाउने हो नि त। त्यसपछि मात्रै हामीहरू भन्न सक्छौँ। त्यसकारण मैले यहाँबाट जानुभन्दा अगाडिदेखि नै भनिआएको कुरा चाहिँ के भने 100 दिनको सुविधा उनीहरूलाई हामीले दिनुपर्छ। 100 दिनभित्रमा उनीहरूले कस्तो कस्तो मार्गचित्र ल्याउँछन्, कस्तो कस्तो खाका ल्याउँछन्। जस्तो यता 100 दिनका बिचमा एकजना मन्त्रीको त राजीनामै भइसक्यो, अर्को मन्त्रीको रात दिन राजीनामाकै कुरा भइरहेछ।
भयो।
अब अलिकति प्रक्रिया मिचेर कदमहरू चाल्न खोजे जस्तो पूर्व प्रधानमन्त्री लगायतका पूर्व कर्मचारीहरूमाथिको धरपकडको कुराहरू पनि भयो, तर तिनीहरू पनि अब बाइज्जत रिहा भए जस्तो चाहिँ देखियो। यसले के देखायो भने उनीहरूमा परिपक्वताको अलिकति अभाव हो कि। त्यसकारण उनीहरूले परिपक्व तरिकाले विधिको शासनको मर्मधर्म अनुसार उनीहरूले चाहिँ एउटा भरपर्दो र विश्वासिलो शासकीय शैली त्यो दिनुपर्ने आजको माग छ। खालि चाहिँ अब हामी नयाँ छौँ, पुरानो लखेट्यौँ, पुरानो सबै खराब थियो, हामीहरू चाहिँ सबै सही छौँ, हामी असल छौँ, होइन। व्यवहारद्वारा जस्तो युनिभर्सिटीको कुरा हामी हेरौँ न, वास्तवमा युनिभर्सिटीभित्र गलत अभ्यास थियो। 5000 रोपनीभन्दा बढी जग्गा चाहिँ खालि किर्तिपुरको मात्रै, काहीँ जस्तो धनकुटा क्याम्पसको 82 रोपनी बिघा जग्गा भन्ने सुनिन्थ्यो, राजविराजको त्यसरी नै, जनकपुरको त्यति नै, यो यता यो सूर्यनारायण सत्यनारायण भन्ने चाहिँ एउटा यहाँ सर्लाहीमा सिरामा कता हो। अब अथाह सम्पत्ति हो नि त, ती सबै सम्पत्तिहरूमा चाहिँ अपचलन छ। विद्यार्थी युनियनभित्र चाहिँ भ्रष्टाचार मात्रै होइन, उनीहरूले त्यहाँभित्रको कानुन व्यवस्थालाई आफ्नो आफ्नो हातमा लिएर थर्काउने, हप्काउने, अनुशासनहीनता यस्तो व्याप्त थियो।
यसलाई चाहिँ नियमन गर्नु एकदम जरुरी थियो।
अब यो बिचमा जोडिहालेँ डाक्टर साहब, जस्तो यो विद्यार्थी सङ्गठन खारेज गर्ने जुन सरकारको निर्णय छ, तपाईँ त टियुको प्रोफेसर भएका नाताले पनि यो के हो? वास्तविक रूपमा यसलाई साँच्चै खारेजै गर्नुपर्ने हो कि नियमन गर्नुपर्ने हो कि सरकारको निर्णय के कस्तो लाग्यो?
यो धरपकडको कतिपय जुन कदमहरू आएका छन् नि सरकारका, त्यस्तै जस्तो लाग्छ कि मलाई यो। किनभने विद्यार्थी युनियनको, प्राध्यापकहरूको, कर्मचारीहरूको गलत काम मात्रै छैन नेपालको राजनीति र राजनीतिक परिवर्तनमा। सही काम पनि छ, त्याग छ, योगदान छ, बलिदान छ, उनीहरूले शहादत प्राप्त गरेका छन् इत्यादि भएको छ। तर राजनीतिक दलहरूले उनीहरूलाई दुरुपयोग गर्नाले उनीहरूले सही काम एउटा पनि गरेका छैनन्, गलत काम मात्रै गरेका छन् भन्ने चाहिँ सन्देश उनीहरूको व्यवहारमा देखा परिसकेपछि यसलाई नियमन गर्नु चाहिँ एकदम जरुरी थियो। त्यसको लागि कस्तो कदम, जस्तो अहिले बालेन शाहले चाहिँ कडाइका साथ त्यसलाई चाहिँ ठोकिदिने भन्ने खालको कदम देखिन्छ। यसमा जनताहरूले र सरकारवालाले समेत पनि वाह वाह गर्ने सम्भावना चाहिँ प्रबल नै छ। तर यो त कानुनी तरिकाले चाहिँ सङ्गठित भएका संरचनाहरू हुन्। कानुन सम्मत तरिकाबाट नै यसलाई नियमन हुँदै थप केही गर्नुपर्छ भने गर्दा मेरो विचारमा त्यो चिरस्थायी हुन्थ्यो होला। हठात गर्दाखेरि चाहिँ कतै केपी ओलीको गिरफ्तार जस्तो त हुने होइन, मलाई आशंका छ। यिनीहरूको ज्यादती चाहिँ थियो, त्यो कुरा म पनि मान्छु, तर त्यो ज्यादतीलाई कसरी चाहिँ ट्र्याकमा ल्याउने भन्ने कुरा चाहिँ गम्भीर हो। यसलाई चाहिँ अलिकति हचुवा र हठात पूर्वाग्रहबाट गरियो भने त्यो प्रत्युत्पादक होला भने जस्तो मलाई लाग्छ। अब थप के के हुन्छ त्यो चाहिँ सबै बुझेर भन्न सकिने हुन्छ।
यहाँ युरोप गइसके पछाडि एउटा चर्चाको विषय रह्यो, गृहमन्त्री सुदन गुरुङको बिचौलियासँग नाम जोडियो, सेयरको विषय भनेर आइरहँदा यहाँले पनि पक्कै समाचार हेर्नुभयो होला। के लाग्छ यहाँलाई चाहिँ डाक्टर साहब, के लाग्यो राइट टु रिकलको जुन राजसभाले अवधारणा ल्याएको छ, यद्यपि यसको छानबिनको दायरामा ल्याउनुपर्छ भनिरहँदा यहाँको मनमा चाहिँ यहाँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ यो सबै समाचारहरू?
यो मलाई चाहिँ मिडिया ट्रायल जस्तो नै लाग्छ यो काण्ड। तर नैतिक प्रश्न त उठ्यो नि त, चित्त बुझ्दो प्रष्टीकरण चाहिँ दिनुपर्ने देखियो। किनभने अब जुन एकजना व्यक्तिसँग सेयर कारोबारसँग जोडेर त्यो कुरा ल्याइएको छ, अब यदि यो सत्य हो भने त यो नयाँ साथीहरूलाई ठुल्ठुलो कुरा गर्ने हैसियतै बन्दैन, किनभने उनीहरूले नै तिनीहरूसँग मिलेर यो कुकर्म गरिआएको भन्ने देखियो। त्यसै पनि उनीहरूको जुन सम्पत्तिको जुन अथाह बाढी देखियो, त्यो उमेरमा त्यो बाढी कसरी भन्ने प्रश्न उठेकै थियो। त्यसकारण यो प्रथमे गाँसे मक्षिका जस्तो मलाई लाग्छ। उनीहरूले यसमा चाहिँ चित्तबुद्धो प्रष्टीकरण दिएर एउटा विश्वासको वातावरण ल्याउनुपर्छ। किनभने अहिले के भयो भनेदेखि नयाँ भन्ने बित्तिकै सबै सही हुन्छ, पुरानो भन्ने बित्तिकै सबै गलत हुन्छ भन्ने सिद्धान्तले काम गरेको देखिन्छ। अब यसरी पुरानो जति सबै खराब, नयाँ जति सबै असल भन्ने कुरा हुँदैन। पुरानोमा पनि केही ठिक हुनसक्छ, केही नेताहरू पनि ठिक हुन सक्छन्, नयाँमा पनि केही गलत हुनसक्छ भन्ने सिद्धान्तबाट हामी गइयो भने मुख्य कुरा चाहिँ एउटा परिपाटी बसाउनु पर्यो। कस्तो परिपाटी त? प्रश्न उठेपछि त्यसको जवाबदेहिता कसरी लिने त? भोलिको लागि मार्गदर्शक हुने गरी चित्तबुद्धो तरिकाले यसको जवाबदेहिता उहाँहरूले लिनुपर्छ। अब ट्रायलको पछाडि चाहिँ मैले देख्दा हामीले लाग्नु उचित हुँदैन।
यो ट्रायल चाहिँ भनिरहेका छन्, ठुल्ठुला माछाहरू समातिने भए त्यस पछाडि ट्रायल गरियो र सुदन गुरुङको जुन सक्रियता थियो, जुन क्रियाशीलता थियो, त्यसलाई चाहिँ ब्याक गर्नका लागि यो गरिएको हो भन्ने कुरा जुन आइरहेछ नि,
म त्यो मान्दिनँ। किनभने यो प्रश्न उठ्ने बित्तिकै सरकारले त्यसलाई कमान्डमा लिएर, जस्तो पहिला एउटा के ठाकुर कि के भन्ने मन्त्रीलाई त हटायो नि त 14 दिनमा, होइन?
दीपक शाह,
दीपक शाह, उनलाई पनि त प्रष्टीकरणको मौका दिएको छैन भनेकै छ। उनको दुलैको कुरा नयाँ नियुक्ति होइन, पुरानो हो, मलाई ट्रायल गरेर सिद्ध्याइयो भनिएकै छ। त्यसकारण यस्ता प्रश्नहरू उठ्ने बित्तिकै उच्च स्तरबाट यो यस्तो हो, यसमा यस खालको विवाद र ट्रायलमा नजाउँ, सच्चाइको पछाडि जाउँ भनेर आधिकारिक तहबाट नै आधिकारिक जवाफदेहिता लिनुपर्नेमा त्यो नलिनाले यस्तो भयो जस्तो लाग्छ मलाई। त्यसकारण तुरुन्तै यसलाई चाहिँ ट्र्याकमा ल्याउनुपर्छ र मिसलिड हुनबाट, समाजलाई मिसलिड हुनबाट चाहिँ रोक्नुपर्छ र यस्ता कुराहरूको पुनरावृत्ति हुन नदिनेतर्फ सरकार सचेत हुनुपर्छ। अब अहिले नै हामी चाहिँ उत्तेजित भइहाल्नु मैले देख्दा त्यो फेरि पूर्वाग्रहको घानमा परिन्छ क्या। कोही पनि पूर्वाग्रहबाट पीडित चाहिँ हुनु हुँदैन, किनभने हाम्रो समाजले धेरै कुरा पूर्वाग्रहमा चलायो।
मन परेकोले गल्ती नै गर्दैन होइन, मन परेकोले सही मात्रै गर्छ भन्ने जुन मानक सिद्धान्त हामीले छोड्यौँ त्यो गलत हो। जस्तो अहिले यो किशोर श्रेष्ठले यो कुरा निकालेको भन्ने छ, त्यसपछि किशोर आफै भ्रष्ट हो भन्नेतिर गयो, यो ज्यानमारा हो भन्नेतिर पनि गयो। अब पत्रकारहरूको खतरा के छ भने सुरेन्द्र केसीले एयरपोर्टैबाट जाएर किशोरलाई ज्यानमारा भने भन्ने फेरि हुन्छ। हामी सबै करेक्टेड हुनुपर्छ, बदनाम हुनु हुँदैन र हामीले कुनै पनि कुरालाई ट्रायलमा लैजानु हुँदैन। आधिकारिक हुनुपर्छ, संवेदनशील हुनुपर्छ, जवाबदेही हुनुपर्छ। वास्तवमा
राजसोपाको अहिलेको सरकारले जीबी राईलाई समात्न सकेन भन्ने प्रश्न आएको छ, के हो खास यो भन्नु?
जीबी राईलाई त मैले देख्दाखेरि जीबी राईको विषय अब हामीले छोड्नुपर्छ। जीबी राईको विषय जीबी राईले नै भन्नुपर्छ। जबसम्म जीबी राईले यो बारेमा प्रश्न भन्दैनन् हामीले जीबी राईको खेती चाहिँ स्टप गर्नुपर्छ। बेकारको कुरा
जीबी राईलाई किन स्टप गर्ने? जीबी राईले त करोडौँ ठगेका छन्, जनता सडकमा छन्, सहकारी पीडित भएका छन् जनता, किन छोड्ने जीबी राईलाई?
खोइ कहाँ छन्, को हुन् तिनीहरू, कहाँ छन् ती पीडित जनता, कहाँ छन्?
देखिँदैनन् सहकारी पीडितहरू माइतीघरमा आन्दोलनमा देख्नुहुन्छ त।
खोइ मैले देखाएको छैन। त्यो त उखु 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 कृषकले पनि गर्थे, त्यसरी हुँदैन भाइ। यो विषय लामो भयो, त्यहाँ एउटा कमिटी बन्नु पर्यो। त्यस्तो हो भने कति पीडित छन्, कसरी पीडित छन्, अब होइन भने त त्यसो भने त रवि लामिछानेमाथि यो यत्रो आरोप छ, रवि लामिछानेकै नाममा यो सब भइरहेछ, अनि हामी जीबी कि जीबी भन्छौँ भने यो त सिङ्गो राज्य र राजनीतिलाई हातमा लिएर यो त बवन्डर गर्ने कुरा भयो क्या। यो मैले देख्दा त्यस कारण भनेको यो विषयलाई अब हामीले स्टप गर्नुपर्छ। जीबी जाँदा पनि जीबी राई, आउँदा पनि जीबी राई, यो खेती जस्तो भयो। जीबी राईको कुरा अब जीबी राईले नै भन्ने हो। पीडितहरू छन् भने पीडितको एउटा कमिटी बनाउने हो र उनीहरूले भन्ने हो कि कति कसरी त्यहाँ पीडा भएको छ। होइन भने रात दिन यो खेती गर्न पाइँदैन। हामीले अब जीबी राई यस्तो कुरा अब छोडिदिनुपर्छ।
जस्तो डाक्टर साहब अहिले सीमामा 100 रुपियाँभन्दा बढीको सामान ल्याउने बित्तिकै कर लाग्ने भनेर जुन सरकारले निर्णय गरिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
अनि मैले देख्दाखेरि हठात गर्न सकिँदैन, किनभने हामी परनिर्भर परावलम्बी भइसक्यौँ। आफ्नो देशमा केही पनि उत्पादन छैन, सबै कुरा महँगी छ र जनताहरू महँगीको चपेटामा छन्। अनि उनीहरू बाँच्नको लागि काहीँ केरा लिएर आउँछन्, एउटा दबाई लिएर आउँछन्, एउटा लुगा लिएर आउँछन्, अनि त्यसलाई पनि धरपकड गर्ने भने कसरी पेट पाल्छन् त उनीहरूले? बरु जीविरहेको भन्दा यो कुरा महत्त्व हुन्छ नि भाइ।
अब पेट्रोलको मूल्य बढिरहेको छ देशमा, पेट्रोलको मूल्य 160बाट 220 पुगिसक्यो, केराको मूल्य बढाएको छ, देशमा हरेक सामानको मूल्य बढिरहेछ।
पेट्रोल होइन, केराको मूल्य पनि अब साह्रै उकालो लाग्यो।
अब के हुँदैछ देशमा? आर्थिक क्राइसिस आउन लागेको हो।
होइन, आर्थिक आफू केही नगर्ने, सुतेर तास खेलेर क्यारम बोर्ड खेलेर दिन काट्ने अनि महँगो भयो भन्ने, त्यो यदि सस्तो चाहिएको भने त उत्पादन गर्नु पर्यो, खर्च कटौती गर्नु पर्यो, दुईवटा लुगाको सट्टा एउटा लुगा लाउनु पर्यो, 5 जोर जुत्ताको जुत्ता एक जोर लाउनु पर्यो। होइन भने त जुन मुलुकले आफूलाई आत्मनिर्भर बनाउँदैन त्यहाँ त महँगी त बढ्छ बढ्छ त बाबु। मैले उत्पादन गरेको चिज मेरो गोजीको चिज पो मेरो खटन पटन हुन्छ।
नेपालमा आत्मनिर्भर हुनको लागि चाहिँ के गर्नुपर्छ अहिलेका प्रधानमन्त्रीले भनिदिनुहोस् ट्याक्क।
हो, ठ्याक्क ठ्याक्क है डाक्टर साहब।
ऋषि धमला रिटायर भए पनि चेलाहरू थुप्रो जन्मेका छन् हो देशमा। ठ्याक्क के हो भने बाबु, बन्द भएका उद्योगहरूको पुनर्स्थापना गर्नुपर्छ। त्यसपछि
सजिलो छ भन्ने बित्तिकै बन्द भएका उद्योगहरू चल्न
सजिलो छैन भने किन गफ गर्ने त? अनि किन प्रधानमन्त्री हुने त? फेरि प्रधानमन्त्री हुन चाहिँ सजिलै हुने, उद्योग गर्न चाहिँ गाह्रो हुने। त्यसो भने हात उठाउनु पऱ्यो, म गरिदिन्छु, छँदैछु नि म यहाँ।
भनेको प्रधानमन्त्रीलाई च्यालेन्ज डाक्टर सुरेन्द्र केसीको एयरपोर्टबाट
होइन किन च्यालेन्ज मैले, होइन कसैलाई च्यालेन्ज मैले किन दिनु पर्यो? प्रधानमन्त्री हुन चाहिँ मरिहत्ते गर्ने, कल कारखाना खोल्न सम्भव राजा महाराजाले खोलेका उद्योगहरू मात्रै पुनर्स्थापना गरिदिए काफी भइहाल्छ नि। 20-21वटा उद्योगहरू रुग्ण छन्, तिनीहरूको पुनर्स्थापना गरौँ, आफसे आफ नेपालको तरक्की सुरु भइहाल्छ नि।
यो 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 उद्योग चल्नुपर्छ भनेर ठ्याक ठ्याक नामसहित भनिदिनुहोस् आज।
ठ्याक ठ्याक अब Himal cement, Hetauda cement, rosin and turpentine, धागो उद्योग, कपडा उद्योग, यो ट्रली बस, साझा यातायात, चिनी उद्योग। हाम्रो वैज्ञानिकले त किताब बेचेर कृषि औजार खोल्छु भन्यो भने अनि यस्तो इन्जिनियर प्रधानमन्त्री चाहिँ सुतेर बस्ने, डङ्की डङ्क ठोकिदिने हो भाइ। अब के गर्छ हो?
प्रधानमन्त्री सुतेकै हुन् र फेरि सुतेको बाघलाई बिउजाइदियो भने त फेरि ताण्डव मच्चेलान्।
होइन त्यो मलाई थाहा छैन। अब ताण्डव मितेर राम्रै हुन्छ, उद्योग खुल्छ, राम्रै हुन्छ नि त, होइन?
जस्तो डाक्टर साहब अब यो राजदूतको खोजी भइरहेछ, चाहियो सरकारलाई, तपाईँ चाहिँ जाने सम्भावना कतिको छ? युरोप बुझेर आउनु भएको छ, युरोपतिरै जाने सम्भावना के छ?
अब अहिले चाहिँ राजदूतको कति मूल्य रहेछ त? पहिला मूल्य क्लियर हुनु पर्यो।
कि राजदूत हुने योग्यताहरू निर्दिष्ट हुनु पर्यो, त्यसपछि भनौँला। अहिलेसम्मको अभ्यास चाहिँ कि नाता कि पैसामा यो गइरहेछ। अब यो सरकारले चाहिँ नयाँ विधिमा जाने हो भने त्यो विधि के हो त्यसपछि भन्नुला न बाबु। एकैचोटि अब यहाँ पेट दुख्न थालिसक्यो, किन सबै कुरा गर्नुहुन्छ?
होइन, डाक्टर साहबको यो अपेक्षा पनि हुन्छ नि।
होइन, मेरो अपेक्षा केही छैन। मलाई त यत्रो यति सम्मान कुनै प्रधानमन्त्रीले पायो त यो देशमा? एउटा लुते राजदूत भयो भने यति कोही पनि आउँदैन होला। मलाई त यही ठिक छ, प्रधानमन्त्रीभन्दा मलाई यही ठिक छ, पत्रकार त माया।
अलि डाक्टर साहबले यो चस्मा चाहिँ, चस्माको एकदम चर्चा आयो, डाक्टर साहबले कति लाखको चस्मा चाहिँ लाएर आउनुभयो जर्मनबाट भन्ने प्रश्न आएको छ।
यो चस्मा चाहिँ एउटा साथीले लाउँदै गरेको चस्मा घाम लागेपछि डाक्टर साहब यो गर्मिलो होला भनेर थपक्कन फुकालेर लगाइदिएको। यो चाहिँ यो ज्याकेटको कथा पनि त्यही हो। त्यो लुइस भुटनको जुन ब्याग छ त्यहाँ ब्रिफकेस, यो यत्रो डाक्टरलाई यो चाहिँ सुहाएन, यो बोक्नु पर्यो भनेर मलाई उपहार दिएको भाइ, एकदम उपहार पाएँ।
उपहार आयो जर्मनमा, तपाईँको शुभचिन्तकले तपाईँलाई उपहार दिनुभयो
होइन, टर्कीमा कस्तो लेटमा हिँड्यो, टर्की भन्थ्यो, टर्कीमा चक्लेट खाने।
टर्कीमा। ल डाक्टर साहब, अब हामी चक्लेट खान्छौँ होइन त?
ल
डाक्टर साहब।
अन्तमा डाक्टर साहबलाई एउटा समग्रमा सानोमा बताइदिनु, हजुरको अनुभव र अहिले देश पुगेको छ, बल्ल स्थिर भइरहेछ, के के गर्नु पर्यो नयाँ कानुनहरू र देशमा शान्ति चाहिने कामहरूलाई र शिक्षा प्रणालीदेखि लिएर रोजगारसम्मको लागि
ल
यो चाहिँ भाइको एकदम राम्रो प्रश्न छ। नेपालमा नियम कानुन ऐन संविधानको समस्या होइन, हामीले हाम्रो चरित्र बदल्नुपर्छ बाबु। कुन चाहिँ कानुन कहाँ चाहिँ भन्लो मलाई भन्नु, म फुकाइदिन्छु। कुन चाहिँ कानुन र संविधानको कुन चाहिँ धाराले हामीलाई अप्ठ्यारो पारेको छ ल भन्नु त। यो भ्रम हो। यिनीहरू के भन्थे भने यो संविधान अनुसार कुनै पनि दललाई चाहिँ बहुमत प्राप्त हुँदैन भन्थे, भएन त।
हुँदैन हो,
विगत समयमा नेकपावालालाई भयो, अहिले रासोपावालालाई भयो, ठग्दाहरू छन् नि त यिनीहरू। त्यस कारण नेपालमा जस्तो नियम कानुन ऐन संविधान 35वटा त मौलिक अधिकार छन् यो संविधानमा, सबै डराइ रिसाइरहेछन्। महिला अधिकार छ, अपाङ्ग अधिकार छ, दलित अधिकार छ, जनजाति अधिकार छ, मधेसी अधिकार छ, अपाङ्ग अधिकार छ, के चाहिँ छैन यहाँ?
पावरफुल आयोग बनाइएको छ,
कानुनी हुँदैन भने सेटिङमै देश चल्ने जस्तो छ कि के लाग्छ अब चाहिँ?
अब
अब अन्त्य हुन्छ, कानुनले अप्ठ्यारो पार्दैन अब।
होइन, अन्त्य होस् भन्ने हाम्रो कामना छ, अन्त्य नगर्ने छुट यिनीहरूलाई छैन। अब कर्ता म नभएको हुनाले के गर्छन् त्यो म भन्न सक्दिनँ। मैले खालि के भनेको छु भने 100 डेज, 100 डेज हामीले हेर्नुपर्छ। 100 डेजमा उनीहरूले रोडम्याप पनि ल्याउनु पर्यो र उनीहरूले हाम्रो मार्गचित्र यो भनेर देखाएको खण्डमा हामी त्यो मार्गचित्रमा हिँड्न तत्पर छौँ। नेपाली जनता र मिडियाका साथीहरूलाई म भन्छु हामी तत्पर बस्नुपर्छ, तर त्यो नगरेको खण्डमा उनीहरूले पनि छुट्टी लिनुपर्छ।
अन्तिममा अहिलेका गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्छ कि पर्दैन ठ्याक्क भन्नुहोस्।
हजुरले भने जस्तै अब जेनजीहरूले पनि जेनजीको सही।
अब त्यो कुरा के हो? त्यो कुरा अपराधजन्य हो भने नैतिक दायित्व लिनुपर्छ, त्यो कुरा मिडिया ट्रायल हो भने आवश्यक पर्दैन।
हस्।